अलिअलि कमी कमजोरी छ भने पनि भन्ने होइन। अहिले संसारभरमा नेपालको आर्थिक इन्डिकेटरमा हामी धेरै पछि छौँ, सामाजिक इन्डिकेटरमा पनि अझै पछि छौँ, तर पोलिटिकल पार्टिसिपेसन इन्डिकेटरमा हामी झन्डै 200 देशमा 20 देशहरूभित्र पर्छ। नेपाली काङ्ग्रेसको नेतृत्व बिना सम्भव छैन। एउटा डिरेक्सन न आर्थिक रूपमा यो देशले प्राप्त गर्न सक्छ न अरू रूपमा प्राप्त गर्न सक्छ, त्यो प्रमाणित भइसकेको छ। अहिले जुन सरकार छ बेहालत, कुशासनको पराकाष्ठा, आर्थिक दूरदृष्टिको चाहिँ जिरो। जति पुरुषलाई घर बाहिर निस्केर कार्यकर्ता नेता बनेर हिँड्न सजिलो छ, महिलालाई छैन। एमालेको पनि महिलाको उम्मेदवार हुन्छ, काङ्ग्रेसको नि महिलाको उम्मेदवार हुन्छ, त्यहाँ पुरुष हुँदैन। अब केन्द्र र प्रदेशमा महिला उम्मेदवारले महिला उम्मेदवारसँगै प्रतिस्पर्धा गर्ने, जनताको बिचमा भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू र मूल पार्टी, पुरै पार्टी निर्माणमा, सङ्गठन निर्माणमा गर्वका साथ आदि मनले होइन, एकअर्कालाई आलोचनामा, आफ्नो मात्रै व्यक्तिगत प्रमोसनमा हामीलाई केन्द्रित गर्न छोडेर पार्टी र जनताको मुद्दामा केन्द्रित गरेर हामी जानुपर्छ र महिला सङ्घले पनि त्यही गर्नुपर्छ। ताकत नेपालमा छ र त्यसको नेतृत्व फेरि पनि एउटा डेमोक्रेसीको पहरेदार भएको पार्टीको नाताले नेपाली काङ्ग्रेसले गर्नुपर्छ। साथै एफइएसले यो कार्यमा जुन मद्दत गरेको छ त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको छलफलको विषय नै लैङ्गिक समानताको अभिवृद्धिमा महिला सङ्घको भूमिका विषय छ। लैङ्गिक समानता हाम्रो कोर प्रिन्सिपल हो नेपाली काङ्ग्रेस पार्टी। हामीले जबसम्म देशमा लोकतन्त्र हुँदैन, स्वतन्त्रता हुँदैन, अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुँदैन, त्यो बेलासम्म कुनै पनि वर्ग, समूह, क्षेत्रले अधिकार पाउँदैन। जबसम्म त्यो अधिकार पाउँदैन, कुनै पनि वर्ग को अधिकार सुनिश्चित हुँदैन, समानता सुनिश्चित हुँदैन भन्ने मान्यताका साथ 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले गरेको, त्यसमा महिला नेत्रीहरूको पनि ठुलो भूमिका छ। अहिले अब अझै पनि हाम्रो यो समानताको अभियान आन्दोलन टुङ्गिया छैन, किनभने लैङ्गिक समानता अझैसम्म पूर्ण रूपमा प्राप्त भइसकेका छैन। त्यसकारण यो चाहिँ अनगोइङ आन्दोलन कि जबसम्म पूर्ण समानता सुनिश्चित हुँदैन नेपाली काङ्ग्रेस पार्टी त्यसमा लागिरहन्छ। तपाईहरूलाई म स्मरण गराउँ, यहाँ महिला नेत्रीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले नै यो समावेशिता, पोलिटिकल इन्क्लुजन को सुरुवात नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा सुरुवात गरेको। हाम्रा पार्टी सभापति शेरबहादुर देउबा नै हुनुहुन्थ्यो अध्यक्ष। उहाँले जमदम भनेर जनजाति, दलित, कदम जम, कर्णाली भनेर पिछडिएको क्षेत्र, महिला, मधेस सबैको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर पार्टीको विधानमै व्यवस्था गरेर पार्टीमा त्यो पोलिटिकल इम्पावरमेन्ट र समावेशिताको सुनिश्चितताको सुरुवात हामीले गर्यौँ। त्यसपछि अरू पार्टीहरूलाई पनि एउटा बाध्यकारी परिस्थिति बन्दै गयो र पछिल्लो समयमा संविधान निर्माण गर्दा हामीले कम्तीमा पनि 33% महिलाको अनिवार्य राजनीतिक सहभागिता हरेक तहमा हुनुपर्ने कुरा हामीले चाहिँ सुनिश्चित गर्यौँ। अहिले भर्खरै म एफइएसको प्रतिनिधिसँग त्यो अथेन्टिकेट गर्दै थिएँ।
अहिले संसारभरमा नेपालको आर्थिक इन्डिकेटरमा हामी धेरै पछि छौँ, सामाजिक इन्डिकेटरमा पनि अझै पछि छौँ, तर पोलिटिकल पार्टिसिपेसन इन्डिकेटरमा हामी झन्डै 200 देशमा 20 देशहरूभित्र पर्छ। यसमा हामीले गर्व गर्नुपर्छ। कुनै पनि आन्दोलन एकै ताल प्राप्त हुँदैन, It's a process. यसको लागि समय लाग्छ, समाजको इभोल्युसन हुन समय लाग्छ, मानसिकताहरू परिवर्तन हुन समय लाग्छ। तर पनि हाम्रो आर्थिक इम्पावरमेन्ट, सोसल इम्पावरमेन्ट र पार्टिसिपेसनको रेसियो र अहिले पोलिटिकल पार्टिसिपेसनको रेसियो हेऱ्यौँ भने हामी अगाडि छौँ। तर के हामी यसमै चित्त बुझाएर बस्छौँ? बस्दैनौँ। म त त्यस्तो दिन हेर्न चाहन्छु जुन बेला महिलाहरूको तुलनामा पुरुषहरू 99% पुरुषहरूको राजनैतिक नेतृत्वमा उनीहरूको चाहिँ उपस्थिति थियो, महिलाहरूको 1% 2%। 46 सालको परिवर्तन आएपछि 7-8% सम्म हामी पुग्यौँ। म त त्यस्तो दिनको पर्खाइमा छु जुन बेला नेपालमा 90% महिला, जुन बेला पहिला 90% पुरुष हुन्थे, महिलाहरूले त्यो नेतृत्व गर्ने दिन आओस्। तपाईँहरू 50%को कुरा गरिरहनु भएको छ, त्योभन्दा धेरै माथि पुग्न सकिन्छ। त्यो किसिमबाट हाम्रो समाज ओपन अप भइरहेछ, खुला भइरहेको छ। भारतमा भएको छ, दक्षिण एसियामा कहाँ छ 33%? छँदै छैन, 8-9% छ भारतमै। कहाँ छ अमेरिकामा? सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्स गरेर चाहिँ 11-12% छ। त्यसकारण हामीले यो चाहिँ सुनिश्चितता गरेका छौँ। किन यो समावेशिता अनिवार्य संविधानमा कानुनमा किन लेखिनु पर्यो? किन लेखिनु पर्यो भनेदेखि अझै विभेद छ। अघि हाम्रो पार्टी सभापतिजीले भन्नुभयो नि, अहिले पनि जुन असमानता छ, आर्थिक इम्पावरमेन्ट महिलाहरूको भइसकेका छैन, सोसल इम्पावरमेन्ट भइसकेका छैन। त्यस कारण जति पुरुषलाई घर बाहिर निस्केर कार्यकर्ता नेता बनेर हिँड्न सजिलो छ, महिलालाई छैन। उहाँले त्यो भन्न खोजेको गलत, फेरि गलत अर्थमा तपाईँहरूले बुझ्नु होला। त्यसले गर्दाखेरि खुला प्रतिस्पर्धा गर्दा अझै पनि महिलाहरूको सहभागितामा कठिनाइ छ। त्यसकारण यो आरक्षण गर्नु पर्यो, अनिवार्य रूपमा ल्याउनै पर्ने व्यवस्था किन गर्नु पर्यो भने समाजमा अझै असमानता छ, लैङ्गिक असमानता छ, त्यसका धेरै कारण छन्। त्यो कारणले गर्दा अनिवार्य रूपमा बाध्यकारी बनाउनु पर्यो। समानता भइसकेको भएदेखि त्यो बाध्यकारी व्यवस्थाको आवश्यकता थिएन, नत्र कतिले भनिदिन सक्छ किन बाध्यकारी, त्यो फ्री कम्पिटिसन डेमोक्रेसीमा पनि किन यो बाध्यकारी रूपमा ल्याउनु पर्ने, किन पर्यो भन्दा असमानता भएर ल्याउनु पर्यो। जुन बेला महिला पुरुषको हरेक क्षेत्रमा समान हैसियत बन्छ त्यो बेला त्यो व्यवस्था संवैधानिक व्यवस्थाको आवश्यकता पर्दैन। आफै स्वस्फूर्त रूपमा महिलाहरू एक से एक गाउँ हुन्, केन्द्र होस् प्रदेश होस्, हरेक ठाउँमा उनीहरू त्यो अवस्थामा पुगेपछि स्वस्फूर्त रूपमा पुरुष लडोस् कि जोसुकै लडोस् उठ्छन्, हराउन सक्ने क्षमता राख्छ र हराउँछ। त्यो बेला त्यस्तो किसिमको आरक्षणको आवश्यकता पर्दैन। हामीले आरक्षण राखेको कारण नै अझै असमानता छ, अझै अप्ठ्यारो छ महिलाहरूको राजनैतिक सहभागिताको। अहिले सीताजीले भन्नुभयो, यति भनेको छ हाम्रो सक्रिय सदस्य नै छैन। त्यसकारण म महिला सङ्घलाई भन्न चाहन्छु, तपाईँहरूले पोलिटिकल पार्टिसिपेसनका मात्रै कुरा भनिरहेर पोलिटिकल पार्टिसिपेसन बढ्दैन। महिला सङ्घले महिलाहरूको अवस्था के छ, उनीहरूको इकोनोमिक इम्पावरमेन्टमा, आर्थिक सशक्तिकरणमा कहाँ कहाँ समस्या छ, त्यो अभियान चलाउनु पर्दैन।
त्यो अभियान चलाउनु पर्यो नि। अनि स्वस्फूर्त रूपमा पोलिटिकल स्पेसमा आइहाल्छ। तपाईँले ल बन बन सक्रिय सदस्यता यति बन भनेर पनि उनीहरूको त्यहाँ सक्रिय भएर हिँड्ने परिस्थिति छैन, घरबाट निस्किन सक्ने परिस्थिति छैन। त्यसकारण उनीहरूले नचाहेको हो र परिस्थितिले लिमिटेसन गरिदिएको छ। त्यसकारण त्यो निस्किने परिस्थिति बनाउन पनि महिला सङ्घले अभियान चलाउनु पर्यो। कहाँ कहाँ समस्या छन्, त्यसकारण पोलिटिकल इम्पावरमेन्ट, पोलिटिकल पार्टिसिपेसनको कुरा भन्दैमा हुँदैन। त्यसको लागि अरू अभयहरू, अरू कहाँ कहाँ समस्याहरू छन् त्यो चाहिँ समस्याको गाँठो फुकाउनुपर्छ। त्यहाँ शैक्षिक रूपमा समस्या छ कि, दुर्गमताको समस्या छ कि, त्यहाँ चाहिँ आर्थिक हैसियतको समस्या छ कि, घरबाट बाहिर निस्किने समस्या छ कि, ती समस्याहरूलाई त्यो गाँठोलाई फुकाउने कसरी? किनभने सबै महिला त राजनीति गर्दैन। उसो भए यो अधिकार राजनीति गर्ने महिलाको लागि मात्र चाहियो हो। म राजनीति गर्दिनँ, म अरू पेसा व्यवसाय गर्छु, म गृहिणी पनि भएर बस्न चाहन्छु भन्नेलाई अधिकार चाहिएको छैन, अधिकार चाहिएको छ। त्यसकारण सम्पूर्ण महिलाको अधिकार इम्पावरमेन्टको लागि हामीले काम गर्नुपर्छ नेपाली काङ्ग्रेस। र महिला सङ्घ, भातृ सङ्गठन किन भने यहाँ तमाम भातृ सङ्गठनका मैले अध्यक्ष, सांस्कृतिक सङ्घका हाम्रो थापाजी त्यहाँ हुनु, हाम्रो चाहिँ ऊ दलित सङ्घका हाम्रो नेपालीजी हुनुहुन्छ, हाम्रो तिमसिनाजी किसान सङ्घ, यता गौचनजी हाम्रो चाहिँ के अरे खेलकुद महासङ्घको हुनुहुन्छ। किन यो भातृ सङ्गठनको हामीले परिकल्पना गऱ्यौँ, शुभेच्छुक सङ्घको किन परिकल्पना गऱ्यौँ भने त्यो सम्बन्धित वर्ग समूहमा विशेष रूपमा काम गर्ने, उनीहरूलाई पार्टीमा जोड्ने, पार्टीको नीति र कार्यक्रम के छ, के के समस्या रहेछ त्यो पार्टीमा ल्याउनु र त्यो अनुसार पार्टीको नीति कार्यक्रममा कमी कमजोरी छ भने सुधार गर्ने। र महिलाको कुरा गर्दा महिलाहरूलाई चाहिँ जोड्ने, किनभने जति सजिलो महिलाहरूसँग अन्तर्क्रिया गर्न महिलालाई सजिलो हुन्छ, अरूलाई सजिलो हुँदैन। त्यसकारण महिला सङ्घले काङ्ग्रेससँग जोड्ने एउटा माध्यम महिला सङ्घ र उनीहरूको समस्याहरूलाई पनि पार्टीमा ल्याउने माध्यम महिला सङ्घ। यस किसिमबाट हामीले चाहिँ गर्न थाल्यौँ भने मलाई लाग्छ महिला सङ्घको चाहिँ भूमिका सार्थकता अझ बढेर जान्छ। र यस्ता खाले चाहिँ अभियान हामीले देशैभरि इकोनोमिक इम्पावरमेन्टका समस्याहरू कहाँ छन्, ह्यान्डिक्याप्सहरू चाहिँ कहाँ छन्, त्यो कसरी फुकाउनु, शैक्षिक समस्याहरू कहाँ छन् त्यसलाई फुकाउनु, रोजगारीका विभेदहरू ब्यारियरहरू कहाँ छन् त्यसलाई फुकाउनु, त्यस्तै गरी पोलिटिकल पार्टिसिपेसनमा किन कम सहभागिता भइरहेको छ त्यसलाई बढाउन के समस्या हो, हामी जाँदै नगएर रिक्रुट नगरेर त्यो समस्या भएको हो कि अथवा त्योभन्दा बिहोन समस्याहरू छ। यी कुराहरूलाई हामीले चाहिँ हल गर्न सक्यौँ भने नेपाल चाहिँ संसारमा युनिक देशको रूपमा स्थापित हुन सक्ने सम्पूर्ण सम्भावना नेपालमा छ। हाम्रो समाज चाँडै फास्ट एडप्टेसन, नयाँ नयाँ परिस्थितिसँग त्यसलाई चाहिँ समावेश गर्ने, आफूभित्र समावेश गर्न सक्ने ताकत नेपालमा छ। र त्यसको नेतृत्व फेरि पनि एउटा डेमोक्रेसीको पहरेदार भएको पार्टीको नाताले नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यसकारण पहिलो कुरा म महिला दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने let us feel proud about Nepali Congress. Job let us feel proud about Nepal महिला सङ्घको मेम्बर हुनु। तपाईँ गर्व गर्नुहुन्न भने तपाईँले केही पनि गर्नु सक्दैन। ए हाम्रो त खोइ के हो के हो लाग्ने हो र, खै फलानुले के भन्छ, हुन त हो लागिहाल्यो भनेर लाग्नुभयो भने त्यसले इनर्जी आउँदैन, इनर्जी दिँदैन। जहाँ ऊर्जा हुँदैन त्यहाँ एक्सन हुँदैन। ऊर्जाशील हुनको लागि you should feel proud about it. अब महिलाहरूकै बिचमा गएर न हाम्रो त खोइ यस्तो छ के छ भन्नुभयो भने महिलाहरू काङ्ग्रेसमा जोडिन्छ। अलिअलि कमी कमजोरी छ भने पनि भन्ने होइन, त्यसलाई यहीँभित्र समाधान गर्ने, आन्तरिक रूपमा छलफल गर्ने, सुधार गर्ने। त्यहाँ जाँदा गर्वका साथ हामी यति वर्ष महिला सङ्घ नेपाली काङ्ग्रेसमा लाग्यौँ, नेपाली काङ्ग्रेस पार्टी नै रहेछ महिलाहरूको इम्पावरमेन्ट गर्ने, यत्रो पोलिटिकल स्पेस दिलाउने, अझ अगाडि बढाउने हाम्रो रोड म्याप छ भन्ने कुरा र आर्थिक इम्पावरमेन्टको पनि हामीसँग कार्ययोजना छ। आर्थिक विषयमा छुट्टै एउटा राख्नु, कहाँ कहाँ के रहेछ त्यसमा म पनि कन्ट्रिब्युसन गर्न तयार छु। त्यसरी गयौँ भने होइन, हामी आफै आधा मनले गयौँ भने खै जानु र मनै लागेको छैन मलाई भनेर गयो भने को आउँछ? आउँदैन। त्यस कारण त्यस किसिमबाट तपाईँहरूलाई प्रस्तुत हुन म अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म हाम्रो संविधान छ, यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली छ। उहाँले अहिले सभापतिजीले भन्नुभयो नि, प्रत्यक्षमा धेरै दियो भने यस्तो समस्याहरू हामीले चाहिँ भोग्यौँ, महिला नेत्रीहरू नै अब सबै लड्ने हो र भन्ने कुराहरू पनि आयो भन्ने आएको छ नि। त्यस कारण एउटा अर्को स्टेपमा हामीले के गर्न सक्छौँ भने जुन दिनसम्म सम्पूर्ण रूपमा लैङ्गिक समानता भएर कुनै आरक्षणको आवश्यकता नपर्ने दिन 50 वर्षपछि आउला, आज नआए पनि, त्योभन्दा अगाडि एउटा अर्को स्टेप हामीले गरौँ। पार्टी सभापतिले हाम्रो अधिवेशनमा त्यसलाई प्रवेश पनि गराइसक्नु भएको छ। अब हामीले संविधान संशोधनको विषयमा प्रवेश गर्नुपर्छ भन्ने कुरा उहाँले प्रवेश गराउनु भएको छ। समावेशिता, समानुपातिकता प्रत्यक्ष निर्वाचनबाटै हुनसक्छ। त्यसकारण अब त्यो बाटोमा नेपाली काङ्ग्रेस जानले अभियान छेड्नुपर्छ र राष्ट्रिय सहमति जुटाउनुपर्छ। त्यो भनेको के हो भने 33% जुन केन्द्रमा महिला, प्रदेशमा, स्थानीयमा त अझै ज्यादा छ, यसलाई सुनिश्चित गर्न के गर्ने? अब स्थानीयमा त प्रत्यक्ष निर्वाचनकै माध्यमबाट आउँछ, त्यो पद चाहिँ सुरक्षित हो। अब केन्द्र र प्रदेशमा महिला उम्मेदवारले महिला उम्मेदवारसँगै प्रतिस्पर्धा गर्ने, सिट चाहिँ रोटेसन, एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेदवार हुन् जुनसुकै पार्टीको भए पनि। त्यसपछि अर्को निर्वाचनमा फेरि सधैँ महिलाको, अरूले त चान्सै पाएन, अर्को एक तिहाई क्षेत्रमा फेरि महिला महिला बिच, फेरि तेस्रो चरणमा अर्को एक तिहाई क्षेत्रमा महिलाको बिचमा महिला प्रतिस्पर्धा। त्यसले तपाईँहरूको चाहिँ के एउटा कन्फिडेन्स, मतलब प्रत्यक्ष रूपमा जनताको बिचमै भिडेर आएँ भन्ने अनुभूति दिन्छ र यसले चाहिँ पोलिटिकल लिडरसिप विकसित गर्न पनि मद्दत हुन्छ। एमालेको पनि महिलाको उम्मेदवार हुन्छ, काङ्ग्रेसको नि महिलाको उम्मेदवार हुन्छ, त्यहाँ पुरुष हुँदैन। त्यसकारण एउटा जित्छ, महिला नै जित्छ। त्यस किसिमको व्यवस्थामा त्यस्तै गरेर दलित अरू जो जसको चाहिँ पार्टिसिपेसन प्रत्यक्ष निर्वाचनबाट समस्या छ त्यो क्षेत्र नै आरक्षण गरेर त्यस किसिमबाट हामी गर्न सक्छौँ। त्यो अभियान, यो निर्वाचन पद्धति जुन छ हाम्रो संविधानको व्यवस्था छ, त्यसलाई चाहिँ अब संशोधन गर्ने, सुधार गर्ने प्रक्रियाको अभियानको थालनी पनि नेपाली कङ्ग्रेसले गर्नुपर्छ। नेपालको आर्थिक विकास, सामाजिक विकास र राजनैतिक इम्पावरमेन्ट नेपाली काङ्ग्रेसको नेतृत्व बिना सम्भव छैन। एउटा डिरेक्सन न आर्थिक रूपमा यो देशले प्राप्त गर्न सक्छ न अरू रूपमा प्राप्त गर्न सक्छ, त्यो प्रमाणित भइसकेको छ। अहिले जुन सरकार छ बेहालत, कुशासनको पराकाष्ठा, आर्थिक दूरदृष्टिको चाहिँ जिरो, यो परिस्थितिले गर्दाखेरि सबैले बिस्तारै महसुस गरिसकेका छन्। त्यसकारण हामीले गर्नु पर्यो एकताका साथ जनताको बिचमा भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू र मूल पार्टी, पुरै पार्टी निर्माणमा, सङ्गठन निर्माणमा गर्वका साथ आदि मनले होइन, एकअर्कालाई आलोचनामा, आफ्नो मात्रै व्यक्तिगत प्रमोसनमा हामीलाई केन्द्रित गर्न छोडेर पार्टी र जनताको मुद्दामा केन्द्रित गरेर हामी जानुपर्छ र महिला सङ्घले पनि त्यही गर्नुपर्छ भन्दै तपाईँहरूको यो कार्यशाला गोष्ठी सम्पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।